नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र हामी बुढानिलकण्ठ नगरपालिकाको यो परिसरमा रहेका छौँ, जहाँ मतदाता नामावली दर्ताको विषयमा एउटा विवाद चुलिएको छ र यसमा बुढानिलकण्ठ नगरवासीहरूको उपस्थिति यहाँ हामीले देख्न सक्छौँ। र यसै विषयमा जानकारी गराउनको लागि मेरो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति एवं मेयर उम्मेद्वार समेत रहनु भएको थियो राजु श्रेष्ठ। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज घटनाक्रमको बारेमा जानकारी गराइदिनु।
यो घटनाक्रम हिजोको घटना हो। हिजोको बेलुका यहाँ मात्रै होइन, धेरै वडाहरूमा योभन्दा धेरै अगाडिदेखि नै छुटेका मतदाताहरूको बिना प्रमाण फोटो खिची निर्वाचन आयोगको प्रतिनिधिलाई र नगरपालिकाको कर्मचारी पनि प्रयोग गरी चाहिँ अनधिकृत रूपमा चाहिँ फोटो खिचाउने काम, मतदाता नामावली सङ्कलन गर्ने काम जनप्रतिनिधिहरूकै चाहिँ पहलमा व्यक्तिको घरमा गर्ने कार्यहरू गर्दै आएको सिलसिलामा हिजो बेलुका चाहिँ यहाँको नगर सभापति, नेकपा एमालेका नगर सभापति दीपक निरौलाजीको घरमा चाहिँ मतदाताहरूको नाम थप्नको निम्ति करिब 100-150 जना जम्मा गरेको म आफै पनि त्यसको प्रत्यक्षदर्शी हुँ। र त्यो सङ्कलन गरेको अवस्थामा चाहिँ स्थानीयहरूको दबाबमा घेराउपछि प्रहरीहरूले आए चाहिँ यो कर्मचारीहरू र फोटो खिच्ने उपकरणहरूसहित र दीपक निरौला वडा अध्यक्षका उम्मेदवार 9 नम्बर वडाका वडाका प्रतिनिधि सहित 3 जनालाई पक्राउ गरी आज जिल्ला निर्वाचन कार्यालयमा बुझाइएको छ। र त्यो चाहिँ यसरी अनधिकृत रूपमा चाहिँ एउटै नागरिकले कसैले मतदाता नामावलीमा आफ्नो नाम हाल्न छुटाउनु भएको छ, उहाँहरू त्यसबाट वञ्चित हुने, केही चाहिँ पार्टीगत रूपमा चाहिँ आफ्ना मान्छेहरूलाई घर घर व्यक्तिगत घर घरमा बोलाई सरकारी कर्मचारी उपकरणहरू प्रयोग गरेर अनधिकृत रूपमा चाहिँ फोटो खिचाउने काम भएको छ, जुन यो विभेद भएको छ त्यसको विरुद्धमा अरू या त अरू छुटेकालाई पनि त्यो पाउनु पर्यो। र जो जो चाहिँ मतदाता नामावलीमा अहिले छुटेकाहरूले यसरी राति राति घर घरमा गई खिचाउनु भएको छ, उहाँहरू पनि वास्तविकमा मतदाता हुन् कि होइनन् त्यो कुराको पनि छानबिन हुनुपर्छ। र त्यसरी अनधिकृत रूपमा ठाउँ ठाउँमा फोटो खिचाउने काम अहिलेसम्म कतिको सङ्ख्यामा भयो होइन, त्यो ठिक हो कि होइन भन्ने कुरा पनि हो।
यो प्रतिनिधित्व घटना मात्रै रह्यो होइन? अब यस विषयमा चाहिँ नेपाली काङ्ग्रेसको धारणा के छ?
नेपाली कङ्ग्रेसको धारणा त एक नम्बरमा मतदानबाट चाहिँ कुनै पनि नागरिक चाहिँ मतदाताबाट चाहिँ क्राइटेरिया पुगेकाहरू वञ्चित हुनुहुन्न, समय अपुग भयो त्यो आफ्नो ठाउँमा छ, तर यसको चाहिँ प्रक्रिया चाहिँ यसको मापदण्ड चाहिँ फरक फरक हुनु भएन। एउटा जनप्रतिनिधिको आफ्नो मान्छेहरूले चाहिँ त्यो अधिकार प्रयोग गर्नुपर्ने, सरकारी साधन स्रोतहरू प्रयोग गर्न पाउने, त्यो समयको पनि दुरुपयोग गर्न पाउने र बाँकी मत छुटेका मतदाताहरूले आफूले फोटो खिचाउन नपाउने त्यो दोहोरो मापदण्ड हुनु भएन। र जनप्रतिनिधिको काम त सबैलाई समान व्यवहार गर्ने हो, यदि छुटेका छन् भने त्यसको विकल्पमा सोच्न सकिन्थ्यो। अझ यसको त यो नियोजित देखियो, ठाउँ ठाउँमा वडा अध्यक्षका चाहिँ जनप्रतिनिधि मार्फत कोही एमालेका पार्टी विशेषका प्रतिनिधि मार्फत फोटो खिचाउने लुकी लुकी बेलुका, यो चाहिँ साह्रै चाहिँ अशोभनीय काम भयो। यो निर्वाचनको निम्ति चाहिँ परिणाममा प्रभाव पर्ने भएको कारणले निर्वाचन आयोगले यसले सिरियसली हेरिनुपर्छ। यस्तो किसिमको निर्वाचनमा भाग लिइरहनको तुक छैन। यो चाहिँ एकदम यो निर्वाचन त धाँधली रहित भयो भन्न सकिँदैन, यो निर्वाचनको धाँधलीको पूर्व अभ्यास भयो।
अब के हुन्छ यहाँहरूको तर्फबाट?
अब के हुन्छ भन्ने कुरा त निर्वाचन आयोग र सम्बन्धित निकायले गर्ने कुरा भयो। हाम्रो माग भनेको त जो जसले खिचाउनु भएको छ यदि उहाँहरू साँच्चैकै मतदाता हुनुहुन्छ कि हुनुहुन्न त्यो एउटा कुरा हुनु पर्यो, र कति सङ्ख्यामा मतदाताहरूले फोटो खिचाउनु भयो त्यो निर्कल हुनु पर्यो र त्यसको प्रमाण हेरिनु पर्यो। र अरू उहाँहरूले पाउनुहुन्छ भने उहाँहरूले इच्छाएको व्यक्तिहरूले चाहिँ पाउने हो भने अरू छुटेकोलाई पाउने कि नपाउने भन्ने कुरा त्यो चाहिँ निर्कल गर्ने चाहिँ काम चाहिँ जो जो संलग्न हुनुभयो नगरपालिका, निर्वाचन आयोग र कर्मचारीहरू र जो जसले खिचाउनु भयो जनप्रतिनिधि उहाँहरूले प्रश्न गरिदिनु पर्यो, अरूले किन नपाउने, उहाँहरूले इच्छाएको व्यक्तिहरू चाहेको व्यक्तिले खिचाउने किन पाउने, यो चाहिँ प्रश्न हुनु पर्यो भन्ने कुरा हो।
अब कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
यो लोकतन्त्रकै उपास भएको छ। हेर्दाखेरि मतदाताहरूले छुटेका मतदाताले राति राति घरमा गएर व्यक्तिको घरमा लिएर गएर सरकारी कर्मचारी उपकरण प्रयोग गरेर चाहिँ जुन चाहिँ नाम थप्ने काम भएको छ, हेर्दाखेरि यो मतदाता नामले छुटेको र राखेको देखिन्छ। वास्तवमा यसले चाहिँ अब हुने निर्वाचनमा, अब भएका निर्वाचनहरूमा चाहिँ यो निर्वाचनको चाहिँ परिणामलाई पनि प्रश्न चिन्ह खडा भयो। अब हुने निर्वाचन पनि धाँधलीपूर्ण हुँदैन भन्ने कुरामा पनि प्रश्न चिन्ह खडा भयो। यसले वास्तवमा समग्र चाहिँ निर्वाचन प्रणाली जो लोकतन्त्रको जुन मुख्य आधार छ, आप जनताले जनताद्वारा जनताको लागि चाहिँ छान्ने जुन अधिकार छ त्यसमाथि नै प्रश्न चिन्ह लगायो। यो एकदम यो गम्भीर कुरा छ। यसमा चाहिँ राज्यको ध्यान जानु जरुरी छ। आगामी निर्वाचनहरूमा काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ प्रधानमन्त्रीज्यू यहीँ बस्नुहुन्छ, प्रधानमन्त्रीज्यूको निवास भएको ठाउँ, यहाँ हरेक चाहिँ प्रमुख व्यक्तिहरू बस्नुभएको ठाउँ, यो मूल सडकमै बसेर चाहिँ यस्तो काम हुन्छ भने दूरदराजका गाउँहरूमा अवश्य पनि त चाहिँ यस्ता कामहरू अझ खुलमखुला भएका होला। र यो चाहिँ निर्वाचनमा अब निर्वाचनमा भाग लिने कुरामै प्रश्न चिन्ह खडा भयो। यो निर्वाचन धाँधलीपूर्ण हुन्छ चाहिँ हुने कुरामा चाहिँ यो आशंका गरिराख्नु परेन। यस्तो चाहिँ गम्भीर परिस्थिति छ। यो लोकतन्त्रको उपहास भएको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।